विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
यहाँहरू सम्पूर्णलाई जय शम्भो। आज मैले यहाँहरूलाई श्रावण सङ्क्रान्तिको विषय, यसमा गर्नुपर्ने कर्महरू, विधिविधानका कुराहरू लिएर उपस्थित भइसकेको छु। विश्वदर्शन युट्युब च्यानलका तथा हाम्रा सम्पूर्ण परिवारलाई हार्दिक नमन छ। भक्त महानुभावहरू, 2081 सालको श्रावण महिनाको सङ्क्रान्ति यहाँहरूलाई थाहा छँदैछ, 1 गते परेको छ, मङ्गलबारका दिनमा दशमी तिथि परेको छ। तदनुसार जुलाई 16 तारिकका दिनमा श्रावण सङ्क्रान्ति दक्षिणायन प्रारम्भ भएको छ। भगवान शङ्कर, भगवान सूर्यनारायण 6 महिना उत्तरायण हुनुहुन्छ माघसम्म, फेरि श्रावणदेखि अनि माघसम्म, माघदेखि श्रावणसम्म, अब साउनदेखि माघसम्मका यी महिनाहरूलाई दक्षिणायन भनेको छ। दक्षिणायन आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने, अनि मनवादी थारू गुरिया पर्व, बैतडी विश्वनाथ मन्दिरमा साउने मेला प्रारम्भ समेतको दिन यही दिन परेको छ। अब भक्त महानुभावहरू, यहाँहरूलाई थाहा छ, हामी साउने सङ्क्रान्ति आयो भनेपछि कति खुसी हुन्थ्यौँ बच्चाकालमा। गाउँघरमा मकै स्याहारेर धान रोप्ने हतार भइरहेको बेला हो। हिलो भइसकेको यो शरीर थकित हुन्छ। हिलोमा, पानीमा, झरीमा रुझेको शरीरलाई हामीले शरीरजन्य रोगहरू विभिन्न त्यस किसिमका, अहिले त एलर्जी भनिदिन्छन् डाक्टरहरू, छालामा फुन्साहरू आउने, चिलाउने, विभिन्न खुट्टाहरूमा पानीले खाने, खेत रोपाइँ गर्दा पानीमा डुबुल्की मार्दा शरीरमा त्यस किसिमको एक किसिमको बाहिरी छालाहरू जाने, यी विभिन्न त्यस किसिमका रोगहरू हाम्रो शरीरमा समस्याहरू पनि आउँछन् श्रावण मतलब यो असार र श्रावणका महिनामा। त्यसै कारणले शास्त्रले जानेर हाम्रा ग्रन्थहरूले, हाम्रा पूर्वज ऋषि महात्माहरूले यो पावन बेलामा शुद्ध पवित्र गर्न श्रावण सङ्क्रान्तिको दिनलाई पारेर साँझको बेलामा ठिक्क सूर्य अस्त भइसकेपछि राम्रो तरिकाले मासहरू छर्ने, माटोमा राम्रो त्यस किसिमको एउटा राम्रो त्यस किसिमको व्यवस्था मिलाउने, माटोहरू लिएर आएर त्यसमा सुक्खा बनाएर त्यहाँ मासहरू मकैहरू छर्ने एउटा विधि विधान छ। र त्यही माथि यहाँहरूलाई थाहा छ राम्रो तरिकाले भलायो भयो, जस्तो यो चिलाउँछ, यो शरीरलाई पनि कम्पन गर्छ, चिलाउँछ र त्यसले उत्रिएर विभिन्न फोका फुन्साहरू ल्याउँछ। यो भलायोको पात, कुरिलो भयो, त्यसपछि सिरु भयो, अनि त्यही तरिकाले काँडाजन्य घाँसहरू लिएर आएर आफ्नो घर परिवारमा विभिन्न त्यस किसिमका किरा फटेङ्ग्राहरू सर्पहरू नआउन् भन्ने उद्देश्यले हजुरको बार बार प्रणाम छ भन्दै त्यो किसिमको तरिकाले घरका त्यस किसिमका छानामा, घरको त्यस किसिमका ढोकामा सिउरिने चलन एउटा शास्त्रीय आधार यो श्रावण सङ्क्रान्तिको दिन हो। यसै दिन हामीले लुत्तो फाल्छौँ। शरीरमा मैले अघि नै सङ्केत गरिसकेको थिएँ, शरीरमा आउन सक्ने विभिन्न फोका फुन्साहरू, विभिन्न शरीरका रोगहरू, बर्खा लागिसकेपछि मौसम परिवर्तन भएका बेलामा शरीरले विभिन्न परिवर्तनहरू गरिरहन्छ। त्यस तरिकाले एउटा चाहिँ अगुल्टोमा धूप दीप नैवेद्य गरेर नाङ्लो ठोकेर लैजा लुतो लैजा भनेर फ्याँक्ने, अगुल्टोहरूमा फ्याँकेर त्यो किसिमको तरिकाले एउटा वैज्ञानिक प्रक्रियाद्वारा शरीरलाई शुद्ध गर्ने एउटा विधानका रूपमा पनि यो दिनलाई हामीले मान्छौँ। र त्यहाँ एउटा राम्रो त्यस किसिमको कटेरी, एउटा चिटिक्कको त्यस किसिमको चारवटा रुखका हाँगाहरू काटेर त्यहाँ माथि माटोहरू छापेर ढलानको जस्तै त्यस किसिमको पात बिछ्याएर त्यहाँ माथि राखेर मासहरू छरेर त्यसलाई उमार्ने चलन पनि हाम्रो वैदिक परम्परामा, हाम्रो प्रचलनमा, हाम्रो नेपाली संस्कार संस्कृतिमा यद्यपि छ र विद्यमान छ। यसो गर्नाले एकातिर शरीरको त्यस किसिमका रोगजन्य सबै समस्याहरू समाधान हुन्छन् भने अर्कोतिर आध्यात्मिक बल र ऊर्जा, एउटा संस्कारको विकास बच्चा र मानस पटलमा रहेर त्यस किसिमको पुस्ता हस्तान्तरण गर्ने प्रक्रियाका रूपमा पनि यसलाई हामीले लिएको पाउँछौँ।
भक्त महानुभावहरू, यसै दिनलाई कण्टारक पूजा, विशेष गरेर विभिन्न प्रकारका काँडाजन्य पदार्थहरू जो छन्, यसरी हामीले कण्टारक पूजाको रूपमा यसलाई काँडाहरूको कुरिलो भयो काँडो आउने, सिरुको घाँस भयो, भलाएका पातहरू भए, यस्ता चिजहरूलाई घरमा सर्प किरा फटेङ्ग्राहरू आउन पनि यिनीहरूले छेक्ने, अर्कोतिर शरीरका त्यस किसिमका लुता दाँत बिबिराहरू फुन्साहरू यी सबै हट्ने र अर्कोतिर बच्चाहरूका लागि पनि उत्प्रेरणाका रूपमा एउटा पर्वका रूपमा ल लुतो फाल्ने हो भनेपछि त्यही किसिमको तरिकाले सबै जम्मा भएर अगुल्टोमा धुप आरती आदि गरेर धुप घिउको धुप गरेर अनि त्यस किसिमको कसैले भन्टालाई पोलेर कसैले के गरेर हरेक किसिमको तरिकाले चौबाटोमा लिएर गएर फ्याँक्ने र उत्सवका रूपमा त्यस किसिमको तरिकाले मिष्टान्न भोजन गर्ने, मिठा मिठा परिकारहरू बनाएर आमा बुवाहरूले बच्चाहरूलाई र परिवारलाई खुसी बनाउने सङ्क्रान्तिका रूपमा पनि यो दिनलाई हामीले लिन्छौँ। भक्त महानुभावहरू, यही श्रावण सङ्क्रान्तिका दिनदेखि नै भगवान शङ्कर विशेष गरेर कैलाशाधिपति भगवान परमात्मा गोसाईकुण्डका क्षेत्रदेखि जल प्रवाहित गरेर सारा जगतलाई सृष्टि र त्यस किसिमको आशीर्वाद दिएको र आफ्नो घाँटीको कण्ठलाई पनि शान्त गरेको यो गोसाईकुण्डको त्रिशुली नदीको उत्पत्तिको त्यस किसिमको महिमा वर्णन गरेको छ। भगवान शङ्करको प्रिय महिना श्रावण महिना हो। यहाँहरूलाई हामी सबैले बुझेको कुराहरू छन्, यहाँहरूले हामीले बुझेका कुराहरू छन्। त यसरी श्रावण महिनाको विशेष व्याख्या पनि यो पावन यही दिनबाट सुरु भएको छ। मैले भनिसकेँ दक्षिणायन, भगवान सूर्य माघसम्म दक्षिणायन र फेरि माघदेखि यही असारको अन्तिम अथवा श्रावण नलाग्दासम्म उत्तरायण हुनुहुन्छ। त यसरी यी दुई सूर्यको उत्तरायण र दक्षिणायन यसरी शास्त्रीय आधारमा जाने यो पावन त्यस किसिमको बेला यहाँदेखि दक्षिणायनको प्रारम्भ भएको छ। यसै बेलामा चाडपर्वहरू विशिष्ट किसिमका पर्दछन् र भगवान शङ्करको विशेष आराधना गर्ने दिन पनि श्रावण महिनादेखि सुरु भएको छ। र श्रावण महिनामा हरिया चुरा हरिया त्यस किसिमका साडीहरू माताहरूले लगाउने एउटा प्रचलन पनि आएको छ। विशेष गरेर यो श्रावण महिना भगवान शङ्करको साथसाथमा कृष्णको कृष्ण झुला सम्बन्धी पनि विशेष महत्त्व वृन्दावनवासीहरूले गर्नुहुन्छ। भगवान कृष्णलाई जसरी हामीले पुस लागेपछि ज्याकेटहरू, स्वेटरहरू, हरेक प्रकारका मफलरहरू, टोपीहरू विभिन्न लगाउँछौँ शरीरअनुसार, त्यही तरिकाले यो श्रावण महिना हरियो बर्खाका कारणले सबै जगतै हरियो हुने भएको हुनाले भगवानलाई पनि हरियो लगाइदिनु पर्छ भनेर कृष्ण राधालाई पनि हरिया ड्रेसहरू, हरिया वस्त्रहरू आभूषण गराउने एउटा चलन छ वृन्दावनमा। त्यही चलन मुताबिक भगवान राधा कृष्णले पनि हरिया लगाउँछन्, भगवान कृष्णका भक्तले पनि हरिया लगाउँछन् र उहाँलाई मनपर्छ भन्ने मानेमा यो हरिया चुराहरू अनि चाहिँ हरिया वस्त्रहरूको चलन आएको होला भन्ने हामीले ठम्याइ हो। तर यसलाई अब शास्त्रीय आधारमा यही नै छ भनेर भन्नुभन्दा पनि अब यो एउटा चाहिँ प्रचलनका रूपमा अघिल्तिर बढेको छ। त्यसो भएको हुनाले यसलाई त्यही तरिकाले बुझ्नका लागि म निवेदन गर्दछु। त भक्त महानुभावहरू, श्रावण सङ्क्रान्तिको यहाँहरू सबैलाई हार्दिक शुभकामना। सूर्य दक्षिणायनको पावन अवसरमा यहाँहरूले विभिन्न किसिमका भगवत आराधना गर्नका लागि निवेदन गर्दै विश्वदर्शन युट्युब च्यानल अलि यति बेलासम्म अन्तिम बेलासम्म भिडियो हेर्नुभयो, यहाँहरू सबैको जय होस्। जिज्ञासा केही छन् भने कृपया कमेन्ट गर्नुहोला, यहाँहरूका समाधान हामीले कमेन्टमा गर्ने छौँ। हरि ओम तत्सत्, नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।